हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.
रमाइलो लागिरहेछ। अब यत्रो गर्मी छ, यति धेरै गर्मी छ है, अब काम गर्न गाह्रो त भइहाल्छ, भए पनि अब टेक दिँदाखेरि त खुसी त हुनै पर्यो होइन, त्यही भएर काम त गरिरहेको छ, रमाइलो भइरहेछ जस गर्मी भए पनि। यो चाहिँ खास हल्का डान्सिङ बिटवाला गाना हो होइन, अनि लभ स्टोरी छ यसमा चाहिँ। अनि स्टोरीमा एउटा लेडिजको प्ले गरेको छु मैले चाहिँ, लभ स्टोरी। अहिलेसम्म त काम गरे हिसाबले त अब लोकेसनहरू सबै म्याच भइरहेछ जस्तो लागिरहेछ होइन, राम्रै भइरहेछ काम पनि। अब सबैजनाको चित्त बुझेको छ त सायद त राम्रै होला, सबैलाई राम्रै लागेको छ त मलाई पनि राम्रै लाग्यो।
हजुर, अब निर्देशक
काम त अब सबैजनाले सेम सेमै हो होइन, अब गर्ने तरिका, अब सिकाउने तरिकामा हल्का डिफ्रेन्ट हुन्छ। उहाँको पनि राम्रै छ, ठिकै छ। फर्स्ट टाइम काम गरेको हो मैले उहाँसँग होइन, राम्रै गर्नुहुन्छ। अब नजानेको कुरा यसरी गर उसरी गर भनेर राम्रोसँग सिकाउनुहुन्छ, राम्रै गर्नुहुन्छ, जस राम्रै लागिरहेछ फर्स्ट टाइम काम गर्दा।
thank you.
यो चाहिँ खास हल्का डान्सिङ बिटवाला गाना हो होइन, अनि लभ स्टोरी छ यसमा चाहिँ। अनि स्टोरीमा एउटा लेडिजको प्ले गरेको छु मैले चाहिँ, लभ स्टोरी।
यो हाम्रो अहिले चितवनमा छायाङ्कन भइरहेको मेरो शब्द मेरो सङ्गीत स्वरमा रहेको यो गीत चाहिँ पहिले मेरो एउटा बनाइसकेको छु, भिडियो बनिसकेको छ। सुषमा कार्की जो उहाँ अभिनेत्री हुनुहुन्छ उहाँलाई लिएर बनाइसकेको थिएँ, त्यसबाट दर्शकबाट त राम्रो रेस्पोन्स पाइसकेको छु। त्यो सँगसँगै अब हाम्रो सञ्चारकर्मी कुमार आचार्य हुनुहुन्छ, लामो समयदेखि रङ्ग पत्रकारिता गर्दै आउनुभएको र पहिले बिचमा 5-7 वर्ष अगाडि उहाँले डाइरेक्सन गरिसक्नु भएको थियो र बिचमा छोड्नु पनि भएको थियो, बिचमा ग्याप राख्नु भएको थियो होइन। र फेरि मेरो एउटा सञ्चारकर्मी रङ्ग पत्रकारले गाएको र अर्को रङ्ग पत्रकार कुमार आचार्य जो चलचित्र उद्योगमा एउटा राम्रो पत्रकार पनि हुनुहुन्छ, उहाँको निर्देशनमा बनिरहेको अहिले ठुम्काले मलाई ठुम्काले भन्ने गीत चाहिँ एउटा केटाले चाहिँ एउटा केटीप्रति एउटा मायाको लागि एउटा भनौँ न उसलाई आग्रह गरेको, एउटा मायालाई कसरी हुन्छ उसले व्यक्त गरेको गीत हो भने, त्यसै गरी अर्को गीत चाहिँ मन परो मन परो भन्छौ रे भन्ने गीत चाहिँ एउटा केटीले चाहिँ केटालाई चाहिँ अभिव्यक्ति नगरे तापनि मनमा चाहिँ मन परो मन परो आफ्नो साथीहरूलाई चाहिँ मन परो मन भन्छौ रे, तिमीले मलाई पाएन भने दुनियाँ छाडिदिन्छु भन्ने टाइपका गीतहरू छन्। आशा लाग्छ मलाई यो गीत यो भिडियो बनिसकेपछि हामी चाँडै बजारमा सार्वजनिक गर्नेछौँ र योबाट चाहिँ अलिकति मैले अन्य गीत त छँदैछन् तर यो गीतबाट चाहिँ एउटा एक त सञ्चारकर्मीले निर्देशन गर्नुभएको, एक त मैले गाएको एउटा म पनि रङ्ग पत्रकारकै हिसाबमा र अब हाम्रो रञ्जना हुनुहुन्छ, उहाँ रन्जु हुनुहुन्छ, रन्जु शर्मा समर्पणको नायिका पनि हुनुहुन्छ, उहाँले मेरो म्युजिक भिडियोको दुई गीतमा उहाँले अभिनय गर्नुभएको छ। र हाम्रो मनोज सङ्ग्रौलाजी हुनुहुन्छ, उहाँलाई म्याडी पनि भनेर चिनिन्छ, उहाँले पनि राम्रो अभिनय गर्नुभएको छ। अब हेरौँ भोलिका दिनहरूमा भिडियो बजारमा आइसकेपछि दर्शकले मलाई कस्तो रेस्पोन्स दिनुहुन्छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ, त्यसपछि आगामी दिनहरूमा मैले कुन तरिकाको गीत गाउने, प्रायः चाहिँ म चाहिँ डान्सिङ बिटकै गीत गाउन रुचाउँछु। चितवन भनेको चाहिँ मलाई चाहिँ के लाग्छ भने चलचित्र उद्योगको लागि चाहिँ एउटा खुल्ला एउटा लोकेसनको लागि चाहिँ एकदम पर्याप्त ठाउँ जस्तो लाग्छ। यहाँ इन्डोर पनि आउटडोर पनिदेखि लिएर पर्याप्त हाम्रो प्राकृतिक देश नेपालमा यति राम्रा राम्रा, त्यसमा पनि चितवन पोखरा भने मलाई चितवन चाहिँ नजिक, काठमाडौँ नजिक पनि र धेरै सुटिङको लागि चाहिँ एकदम गन्तव्य स्थल होइन, सुटिङको लागि चाहिँ रमणीय दृश्यहरू छायाङ्कन गर्न मैले चाहिँ एकदम भर्जिन लोकेसनहरू देख्छु यहाँ। त्यही भएर हामीले चितवनै पहिले हामीले पोखरा गरेको थियौँ होइन, चितवनै गरौँ भनेर चितवनका दर्शकहरूलाई होइन आफूले भिडियो बनाएको होइन, त्यो हिसाबले चाहिँ मलाई चितवन एकदम मनपर्छ र चलचित्र उद्योगको लागि लोकेसनको लागि चाहिँ मलाई एकदम उत्कृष्ट गन्तव्य स्थल लाग्छ।
हजुर, ओके, अब यो
जस्तो मैले पहिले सुरुमा गोली लाग्यो चाहिँ भनेर एउटा स्टार लिएर गरेको थिएँ, एउटा रङ्ग पत्रकारले बनाइसकेपछि सुषमा कार्की र केवलजी, सुषमा कार्की चलिसक्नु भएको थियो, केवलजी नयाँ हुनुहुन्थ्यो, उहाँले पनि मुभी त गरिसक्नु भएको थियो। यो केसमा चाहिँ यो दुईवटा गीतमा भन्नुपर्दाखेरि चाहिँ मनोज सङ्ग्रौलाजीले सुषमा कार्की होइन सम्पदा बानीहरूसँग तिनवटा म्युजिक भिडियो अलरेडी उहाँले खेलिसक्नु भएको छ, धेरै मुभीमा पनि अभिनय गरिसक्नु भएको छ। र अब हाम्रो समर्पणको हाम्रो रन्जुजीको कुरा गर्नुपर्दाखेरि उहाँले एउटा मुभी गरिसक्नु भएको छ, तर सुरुमा मलाई भन्दाखेरि मलाई कन्फ्युजन भयो, यो गीतलाई न्याय दिन सक्नुहुन्छ कि सक्नुहुन्न, उहाँले कस्तो अभिनय गर्नुहुन्छ, कस्तो एक्टिङ गर्नु होला, भोलि मलाई के होला भन्ने लागिरहेको थियो। तर उहाँले जुन अभिनयमा फिल्डमा पहिलोचोटि टेक दिनुभयो, त्यसपछि मलाई लागेको थियो यो गीतमा पक्कै पनि उहाँहरूले मेरो गीतलाई, मैले गाएको गीतलाई चाहिँ उहाँहरूले पक्कै पनि न्याय दिनुभएको जस्तो लाग्छ मलाई अहिलेसम्म चाहिँ। जस म सन्तुष्ट छु। डाइरेक्सनमा चाहिँ उहाँको क्यामेरा एङ्गल लगाउने कुरा आज हामी फिल्डमा गयौँ होइन, उहाँले यहाँ मलाई यो चाहियो, यो सर्ट चाहियो भन्नुभयो होइन, तर उहाँलेको थियो त्यो प्रतिभा छ होला, किनभने धेरै रङ्गपत्रकार निर्देशक पनि हुनुभएको छ, उहाँमा पनि त्यो खुबी छ। त्यही हिसाबले चाहिँ मैले एकचोटि गरौँ, हाम्रो 6 महिना अगाडिदेखि कुरा भएको थियो, एकचोटि गरौँ। मैले पब्लिसिटी हिसाबले मात्रै होइन कि उहाँले वास्तवमै यो गीतलाई न्याय दिनुहुन्छ भनेर मैले लिएको हो।